Candidate. Oh, okay. I didn't know that.
And he is the Japanese observation team leader.
You are from Japan to observe the election in Nepal.
Yeah, we are just monitoring the. Right. I think it's a very, very fair process.
Fair.
हजुर चाहिँ काटेसो झुन्डै देखाइदिनु देखेन हामीले फेरि।
Press. विगतमा पनि धेरै पटक निर्वाचनको अनुभव छ, मतदान गरेको अनुभव छ। अहिले यो अब जेनजी प्रोटेस्टपछि चाहिँ जुन अन्तरिम सरकारले गरेको यो निर्वाचनमा पनि भाग लिनु भएको छ, कस्तो अनुभव गर्नुहुन्छ, कस्तो पाउनुभयो विगत र अहिलेको के फरक छ?
हजुर, अब विगतको निर्वाचन र अहिलेको निर्वाचनमा अहिले पहिला भाष्य चाहिँ हुँदैन कि भन्ने चाहिँ सिर्जना गरियो, तर सबै राजनीतिक दलले भाग लिएर सहमतिमा आइसकेपछि निर्वाचनको माहौल क्रिएट भयो होइन। अब निर्वाचन गराउने जिम्मा सरकारको हो, तर सहभागिता चाहिँ राजनीतिक दलको है। दलले सहभागिता नहुँदासम्म चाहिँ निर्वाचन सम्भव हुन सक्थेन। अब अहिले विभिन्न किसिमका धारणाहरू र विभिन्न किसिमकाहरू आइरहेछन्। त्यसैले सबै व्यक्तिहरूका आफ्ना सोच्ने, बुझ्ने, हेर्ने दृष्टिकोणहरू छन्। परम्परागत दृष्टिकोणमा पनि परिवर्तन आएका छन् होइन। र के ठिक र के बेठिक भनेर छुट्याउन सक्ने अवस्था चाहिँ मतदाताहरूमा छ। अब बाहिर देखिने माहौल र भित्र ब्यालेट बक्समा आउने चाहिँ मा केही न केही ऊ हुन्छ। अब हेर्दाखेरि चाहिँ 3-4वटा पार्टीमा चाहिँ बढीमा 10-15 मत प्रत्यक्ष र समानुपातिक गरेर धेरै ल्याउनेले 10 मत बढी, 10 सिट बढी, अलि कम ल्याउनेले 10 सिट कम, अलि कम ल्याउनेले 5 सिट कम, अलि कम ल्याउनेले 5-7 सिट कम हुन्छ कि माहौल हेर्दा त्यस्तो बुझ्दछु मैले।
भनेको मतान्तर चाहिँ झिनो हुन्छ होला।
झिनो हुन्छ, झिनो हुन्छ, किनभने स्विङ हुने मतदाताहरूको सङ्ख्या चाहिँ कम छ। जहिले पनि के छ भने पार्टीहरूले आफ्ना आफ्ना क्याडरहरू बेस गरेका छन् तल्लो लेभलसम्म। क्याडर बेस गरेकाहरू चाहिँ स्विङ हुँदैनन्। अब पार्टीभित्रकै अन्तर्घात र केही स्विङ हुने चाहिँ मतदाताहरू 15 देखि 20% हुन्छन्। त्यो जहिलेको निर्वाचनमा पनि हुन्थे होइन। त्यो 15-20% चाहिँ स्विङ हुँदाखेरि चाहिँ त्यति धेरै चाहिँ के अरे एउटाले 100 बहुमतै ल्याउने, 138 ल्याउने, अर्कोले 50 ल्याउने अवस्था चाहिँ रहँदैन जस्तो लाग्छ है मेरो विचारमा चाहिँ।
हुन त मत परिणाम अब भोलिबाटै लगभग आउन थालिहाल्छ।
भोलिबाट परिणामहरू सुरु हुन्छ र परिणाम सुरु भइसकेपछि संविधान त नै कुनै एउटा दलले पनि सरकार गठन गर्ने अवस्था चाहिँ रहँदैन, हुँदैन, कुनै पनि एउटा दलको बहुमत हुन सक्दैन।
बहुमत चाहिँ नहोला कुनै पनि दलको भन्ने तपाईँको भनाइ।
किन भन्नुहुन्छ भने जबसम्म समानुपातिकमा 110 सिट राखिएको छ, त्यसले गर्दाखेरि 165 र 110 गरेर 275 जुन हुन्छ, त्यसले गर्दाखेरि एउटा मात्रै दलले सरकार बनाउन सक्दैन। प्रतिपक्षमा रहने दल र पहिलो नम्बर हुने दल चाहिँ नमिल्नु नै राज्यको लागि चाहिँ सबभन्दा श्रेयकर हुन्छ। प्रतिपक्ष बलियो चाहिन्छ प्रजातन्त्रमा चाहिँ। प्रतिपक्ष बलियो भयो भने चाहिँ प्रजातन्त्र बलियो हुन्छ। मैले
अब ठ्याक्कै यो जेनजी प्रोटेस्टभन्दा अगाडि त प्रतिपक्षमा रहनुपर्ने र प्रमुख दल भनेको पहिलो दल मिलेर सरकार बनेको थियो। अब चाहिँ यस्तो नहोस् भन्ने यहाँको आग्रह
मेरो चाहना चाहिँ, मेरो व्यक्तिगत धारणा र मेरो चाहना भन्नुहुन्छ भने प्रजातन्त्रमा चाहिँ जहिले पनि खबरदारी चाहिन्छ।
चाहिन्छ।
तपाईँ हामीलाई पनि अरूले केही गर्छ कि भन्ने डर भएन भने तपाईँ हामीमा छाडा प्रवृत्ति बढ्छ। तपाईँ हामीलाई चाहिँ अनुशासित बनाउने कानुन हुन्, कानुनको पालना गर्नुपर्छ होइन। त्यो म्याच्युरिटी चाहिँ हामीमा चाहिन्छ। भला कि
अब कस्तो होला त, जस्तो बहुमत त एकल कुनै पार्टीले बहुमत ल्याउँदैन भन्दै गर्दा हुन त ल्याउन पनि सक्ला।
ल्याउँदैन
अब त्यो एक दिन बाँकी छ, एक दुई दिनपछि त हामी लगभग लगभग थाहा पाइहाल्छौँ।
सक्ला।
मानौ कुनै पनि दलको बहुमत आएन भने चाहिँ अब आगामी सरकार कसरी बन्न सक्छ, कसको तालमेल हुन सक्छ? अहिले यसो हेर्दाखेरि सैद्धान्तिक रूपमा कार्यगत एकता कसको हुन सक्छ, के लाग्छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आयो भने माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यगत एकता हुन सक्ने बाहिर आएका कुराहरू त्यसै छन् र एकले अर्कालाई चाहिँ त्यति धेरै आक्रामक शैलीमा चाहिँ भाषणहरू गरेको पाइँदैन।
आकलन चाहिँ हामी मतदाताले त्यो गर्न सक्छौँ होइन। अब अरूको हकमा चाहिँ कसरी चाहिँ बन्छ भन्न सकिने स्थिति छैन, किनभने सबैका आफ्ना आफ्ना चाहिँ अहमताहरू छन्। जबसम्म अहमतालाई मिनिमाइज गरेर राष्ट्रिय हितमा चाहिँ जाँदैनन् तबसम्म अरू बिच चाहिँ कसरी कार्यगत एकता होला भन्ने चाहिँ भन्न सकिने स्थिति चाहिँ छैन।
तर यस्तो पनि भनिन्छ नि त, के पनि भनिन्छ भने राजनीतिमा चाहिँ जे पनि सम्भव छ, असम्भव केही छैन भन्ने पनि छ। फेरि त्यस्तो देखिएको पनि छ।
होइन, त्यो त सत्ताको लागि राजनीतिक दलहरूले भागभन्डा गर्छन्। सत्ता प्राप्ति गर्नु भनेको राज्य स्रोत चाहिँ परिचालन गर्नु हो। राज्य स्रोतलाई परिचालन गर्नु र राज्य स्रोत परिचालन गरेर आफ्नो पक्षमा पार्नु हो। त्यस हिसाबले पार्टीहरूले त्यो धारणा लिन्छन् र जान खोज्छन्, त्यो स्वाभाविक पनि हो। तर कतिपय कुराहरूमा वैचारिक, सैद्धान्तिक र कार्यगत एकताका कुराहरू नमिल्न सक्छन् र आफ्ना आफ्ना जुन घोषणापत्र र धारणाहरू छन् तिनमा चाहिँ म्याच नखान सक्छ। त्यसले गर्दाखेरि चाहिँ यसै भन्न सकिने स्थिति चाहिँ छैन।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्र तत्कालीन अहिलेको नेकपा बिच चाहिँ गठबन्धन हुन सक्ने भन्दै गर्दाखेरि त्यति गर्दा पनि बहुमत पुगेन भने के होला?
हजुर, होइन, त्यो त साना दलहरू, साना साना दलहरू जो छन्, साना दलहरूलाई आफ्नो अस्तित्वमा आइरहनु पर्ने हुन्छ, उपस्थिति देखाइरहनु पर्ने हुन्छ।
सानातिना
साना दलले पनि मन्त्रीमा गएर भाग लिएर गर्दै गर्दाखेरि राज्य स्रोतबाट आफूले केही कामहरू गर्न सकिन्छ कि भन्ने आश चाहिँ जसलाई पनि रहन्छ। त्यसले गर्दाखेरि त्यतातिर जान्छन् जस्तो लाग्छ मलाई।
एउटा अब अर्को पनि पक्षबाट कसरी विश्लेषण भइरहेछ भने नेकपा नेपाली काङ्ग्रेस र नेकपा एमाले बिच पनि गठबन्धन हुँदा बहुमत पुग्ने भयो भने त्यस्तो खालको पनि हुन सक्ने भन्ने आकलन कस्तो लाग्छ?
हेर्दा त पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी भए पनि प्रजातन्त्रवादीकै रूपमा चाहिँ अगाडि आएको छ। तर त्यहाँभित्र पनि केही दोस्रो तहका नेताहरू बिचमा चाहिँ एकता हुन सक्ने सम्भावना देखिन्छ। तर पहिला शेरबहादुर र केपी शर्मा ओलीको जस्तो चाहिँ सहज रूपमा हुँदैन कि, किनभने अहिलेको पार्टी सभापतिमा गगन कुमार थापा चाहिँ आइसक्नु भएको छ र उहाँले चाहिँ किनभने सत्ता प्राप्तिको लागि मात्रै गठबन्धन नगर्ने भन्ने उहाँको सोच रहेको चाहिँ पाइन्छ हेर्दाखेरि चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको केपी शर्मा ओली अध्यक्ष र गगन थापा बिचमा चाहिँ सत्ताको लागि भोलि बिहान जे पनि हुनसक्छ, तर अहिलेको सिनारीमा हुन्छ कि भनेर अनुमान गर्न चाहिँ सकिँदैन।
अब अहिलेको यो सामाजिक सञ्जालको आकलन हेर्ने हो भने चाहिँ रासोपा नै पहिलो बन्न सक्ने भन्ने छ होइन? तपाईँलाई पनि त्यही लाग्छ के छ?
सामाजिक सञ्जाल र विदेश हुने छोराछोरी भाइ बहिनीहरू सबैको चाहिँ त्यही नै छ। हाम्रा मोबाइलमा पनि त्यही उसैलाई के अरे राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै मत हाल्नुहोस्, अरूलाई होइन भन्ने छ। तर उहाँहरूको विदेश हुनेहरूले देखे जस्तो नेपाल चाहिँ छैन। नेपालमा बसेर भोग्ने र विदेश हुनेको बिच फरक छ। तर के छ भन्नुहुन्छ भने हामी जहिले पनि निर्णयमा प्रभाव जसले घर चलाउँछ त्यसकोमा चाहिँ प्रभाव पर्ने पितृसत्तात्मक मुलुक हो। अहिले बाउहरू घरमा बुढा हुने र छोराहरूले पैसा पठाइदिएर घर चल्ने भएको हुनाले छोराहरूको भनाइ मान्न बाबुआमाहरू बाध्य छन्। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केही मतहरू चाहिँ बढ्छ, यो स्वाभाविक हो। किनभने उसले उहाँबाट पैसा पठाएर मात्रै यहाँ चाहिँ घरको गुजारा चल्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यसमा भोट हालिनस् भने भन्ने छ। त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ केही मतहरू चाहिँ बढेर आउँछन्।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको केही मत बढेर आउने कुरामा त लगभग लगभग दुविधा छैन, तर बहुमत आउँछ आउँदैन भन्ने चाहिँ पर्खेर हेर्नुपर्ने अवस्थामा। अब आगामी नेपाली राजनीति र चाहिँ नेपालको भविष्य, विगतमा त जे गलत भए भनिएको छ ती कुराहरू त भएकै छन्, आलोचना पनि भएकै छ, प्रशंसा पनि भएकै छ। अब निकट भविष्य कस्तो देख्नुहुन्छ? के हाम्रो देशमा अब चाहिँ केही
होइन, मैले देखेँ, म भन्छु के छ भने पहिला सुरुमा राजनीतिक दलहरूसँग चाहिँ कूटनीतिक क्षमता अथवा बाह्य देशसँगको चाहिँ लाई कसरी लाने भन्ने अनुभवको कारणले केही सन्धि सम्झौताहरू भयो होलान्, तिनले गलत गरे होलान् होइन।
अपेक्षाकृत आशा गर्न सकिन्छ?
र पछिल्ला दिनमा आएर यसले चाहिँ हाम्रो भू राजनीतिक लगायत देशको अस्तित्वमा नै फरक पर्छ कि भनेर राजनीतिक दलहरूका आफ्ना अडानहरू पनि रहेका छन्। र नेपाल चाहिँ यस्तो ठाउँमा रहेको छ कि एकातिर चीन र एकातिर भारत छ, दुईटा ठुल्ठुला मुलुकहरू र दुईटा फरक फरक धारका मुलुकहरू बिचमा चाहिँ नेपालले चाहिँ आफ्नो कूटनीतिक चाहिँ सन्तुलनमा बस्नुपर्ने जरुरी छ। अहिले हामीले भर्खर हेऱ्यौँ इराक र अमेरिका अथवा इरानको युद्ध हुँदै गर्दा युए र कतार कुवेतमा पनि किन चाहिँ आक्रमणहरू भयो त भन्दाखेरि चाहिँ त्यहाँ बाह्य देशका सेनाहरूको अवस्थिति थियो। त्यसले गर्दा अमेरिका हान्न नसक्ने हुँदाखेरि उसले त्यहाँ हान्दाखेरि त्यहाँका नागरिक र सर्वसाधारण स्कुलहरू विद्यार्थीहरू हताहत भएका छन् र हाम्रा रोजगारीका लागि गएका भाइ बहिनीहरू छोराछोरीहरू पनि त्यहाँ चाहिँ प्रत्येक दिन बेलुका फोन गरेर हामी सुरक्षित छौँ, ठिक छौँ भन्ने खबरहरू गइरहन्छन्। त्यसले गर्दा यस्ता चिजहरूमा हामी सतर्क हुनुपर्छ कि मेरो बुझाइ चाहिँ त्यो हो।
हो, भनेको नयाँले पनि कूटनीतिक रूपमा परिपक्वता देखाइदियो भने राम्रो हुनसक्छ।
कूटनीतिमा परिपक्व होइन देखाएर देश विकासमा लागेर पहिलो चाहिँ तपाईँ कृषि उत्पादन बढाउने, रोजगारी बढाउने र कूटनीतिकलाई चाहिँ राम्रो गर्दै गए भने तपाईँ र नेतृत्वले भ्रष्टाचार गरेन भने तलतिरको भ्रष्टाचार त स्वतः उन्मूलन भएर जान्छ। टाउको ननुहाइकन खुट्टा सफा हुँदैन, नेतृत्व त सफा भयो भने तलतिर सबै सफा रहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँको शुभ नाम?
मेरो हेमराज पौडेल।
हेमराज पौडेल।
हजुर।
ए, हजुरको अब यो विगतको र अहिलेको निर्वाचनको यो जुन वातावरण चाहिँ छ नि, यसमा चाहिँ के फरक पाउनुभयो कि उस्तै
होइन, यहाँ त बानेश्वरमा त सधैँ यस्तै शान्त नै हो, केही नै हुँदैन।
यस्तै हो?
भर्खर हामीले बाहिर हेऱ्यौँ, दोलखाको मालुमा चाहिँ एकछिन चाहिँ झडप भएर रोकिएछ, सर्लाहीतिर अलिअलि झडप हुँदैछ। त्यहाँको जनताको चेतना स्तर र त्यहाँ जनताहरूलाई मेनुपुलेट, जनताहरूको चेतनाको स्तर र हिजोको होलीले गर्दा केही चाहिँ त्यस्तो समस्याहरू आउन सक्छन्। तर काठमाडौँमा चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ पहिलेदेखि यो शान्त ठाउँ हो। बरु यहाँका मतदाताहरू त्यसरी चाँडै आएर भोट हाल्दैनन्, देखिहाल्नु भएको छ। छिट्टफुट्ट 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 चाहिँ मतदाताहरू आउँछन्, आरामले आउँछन् होइन। यो पहिल्यैदेखि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 भनेको चाहिँ चर्चित ठाउँ हो होइन। त्यसले गर्दा यहाँको मान्छेहरूमा एक किसिमको कल्चर र संस्कारहरू पनि रहेको छ होइन। काठमाडौँवासीहरूमा चाहिँ एक किसिमको संस्कार र कल्चर पनि रहेको छ र यहाँ चाहिँ झट्टपट्ट चाहिँ मान्छेको चाहिँ त्यो जुन आफ्नो कल्चर र संस्कार हो त्यसलाई परिवर्तन गराउन पनि गाह्रो रहेछ। उनीहरू पहिलेदेखि एक किसिमको धारणामा बसेका छन्, त्यसले गर्दाखेरि त्यो गराउन पनि गाह्रो गाह्रो छ। अब भन्न सकिने स्थिति छैन। यहाँ पनि कम्पिटिसन छ।
क्षेत्र नम्बर 1 मा चाहिँ नेपाली काङ्ग्रेसको अग्रता थियो र चाहिँ राप्रपाबाट रबिन्द्र मिश्रले केही झिनो मतान्तरले पराजित हुनुभएको अवस्थामा यो पटक चाहिँ कसले जित्ने भन्ने केही आकलन गर्न सकिन्छ?
यो पटक चाहिँ नेपाली काङ्ग्रेस, राप्रपा र एमालेका मोहन राज रेग्मी तिनजना बिचकै कम्पिटिसन हो र यहाँको चाहिँ 46-48 हजार मतदाता हुन् क्षेत्र नम्बर 1मा।
ए
बढीमा 25,000 जति मत खस्छन्, 25देखि 27,000। र जसले 8,000 मत ल्याउन सक्छ उसले नै यहाँ जित्नुहुन्छ। अब त्यसमा चाहिँ उहाँहरूको आफ्ना आफ्ना पहुँच कस्ता छन् होइन। रबिन्द्र मिश्रजीको चाहिँ पहिलेदेखि मत आएको हुनाले दिन्छन् भन्ने उहाँलाई होला, तर परिवर्तन चाहिँ भएको छ, मतदाताहरूमा चाहिँ परिवर्तन भएको छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ केही न केही चाहिँ परिवर्तन आउँछ। ती पहिलाको जस्तो ट्रेन्डमा मतहरू चाहिँ खस्दैन, मेरो बुझाइ चाहिँ।
अब विवेकशील र साझा मिलेर बनेको पार्टी, त्यसपछि फेरि उता साझा चाहिँ राप्रपामा गएको अवस्था, अब विवेकशील पनि भर्खरै राजसभामा गएर त्यहीँबाट रन्जु दर्शनाको पनि 1 नम्बर क्षेत्रमा उम्मेदवारी छ, उहाँको चाहिँ के बुझिया छ?
मैले त्यति धेरै एनालाइसिस गरेको छैन। अब बालेन उठ्ने बेलामा चाहिँ घरमा बच्चाहरूसहित सबैलाई चाहिँ एक किसिमको नेटवर्किङ थियो, अनलाइन नेटवर्किङ थियो र बच्चाहरूले चाहिँ बालेन बाहेक अरूको कुरै गर्दैनथे। हाम्रा घरका छोराछोरी पनि त्यही नै थिए र हाम्रो घरमा बुवादेखि सबै परिवारकालाई चाहिँ एकपटक चाहिँ बालेनलाई दिउँ न भनेर बच्चाहरूले दिए जस्तो लाग्छ है। हामीको अगाडि नभने पनि बच्चाहरूले भोट दिएर नै बालेनले जितेका हुन् होइन, किनभने मतदाताले मत दिएर नै जितेका हुन्। तर अहिले चाहिँ के छ भने बच्चाहरूमा पनि फरक फरक किसिमका चाहिँ क्रिटिकल एनालाइसिस गर्ने चाहिँ बढेको छ। जो चाहिँ 18 वर्षभन्दा मुनिका छन् र जो 24-25 वर्षका ब्याचलर पढ्दै गरेका छन् तिनीहरूले क्रिटिकल्ली एनालाइसिस गरेर चाहिँ मतदान गर्छन्। त्यो स्थिति चाहिँ रहेको छ अहिले चाहिँ।
हुन्छ, परिणाम पर्ख्यौँ, त्यसपछि फेरि हामी बाँकी कुराकानी।
हस् हस्, धन्यवाद, धन्यवाद, हस्।
I'm a candidate.
Ah, candidate. Oh, okay. I didn't know that. Sorry. I see.
I am from this constituency.
大瀬屋の祈祷師の方なんで、一応政党の方、candidate
Hi. Hi.
あ、はい、はい。
ですから、まあそういう前提でお話しいただき
わかりました。
Hi.
わかりました。Yes.
Okay. Okay, so when did you come here?
Last night?
Last night.
Yes. Last afternoon.
You must
Last afternoon.
still be jet lagged.
Not really.
Little bit.
Little bit, yeah.
Little bit.
3 hours. The difference is that 3 hours.
Okay. Okay. Right.
I see.
Okay, I wish you a very good stay in Nepal.
Yeah, thank you.
Okay?
Thank you.
Thank you. Us.
हस् हस् हस्, thank you.
Thank you.
हस्।
うん。
रबिन्द्र सर नमस्कार, के कस्तो छ त?
नमस्कार, नमस्कार।
ल हजुरलाई अग्रिम बधाई छ, शुभकामना छ।
सबै राम्रो। हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यो के अरे क्यान्डिडेट चाहिँ भित्र छिर्न नपाउने होइन भनेर प्रश्न उठिरहेको थियो, खास के छ त्यो? के
होइन, त्यो निर्वाचन आयोगले अलाउ गर्छ नि यो पास दिएर।
निश्चित समयका लागि अलग गर्छ नि होइन, त्यसमा आउनुभयो।
त्यो सबैले सबै ठाउँ जान दिन्छ त्यस्तो।
अरू के छ देशभरि नै तपाईँले हेरिरहँदाखेरि?
देशभरि अहिले आज हेर्न पाएको छैन, देशभरि हेर्न पाएको छैन।
हजुर हजुर,
अब हामी गएका बुथहरूमा सबै ठाउँमा एकदम शान्तपूर्ण व्यवस्थित रूपमा भइराखेको देखिन्छ, which is really good है।
हस् हस्।